श्रृङ्खला हाम्रो जेन कथा हो, जुन जापानमा विकसित भयो, पल्लवित भयो। सुरुको बिन्दु लुम्बिनी, बोधगया हुँदै चीन, जापान, कोरिया, जेन बुद्धिज्म। यसमा थुप्रै प्रसङ्ग र कथाहरू छन् र हामी हरेक कथाको दर्शनलाई चिन्तन गरिरहेका छौँ, स्वाध्याय गरिरहेका छौँ। आजको कथा यस प्रकार छ। एकजना जेन मास्टरका एकजना शिष्य दाखिला लिन्छन् भिक्षुक भएर। जेन बुद्धिज्मको ट्रेनिङ नै, अभ्यास नै कम्तीमा 10 वर्षको हुन्छ। कम्तीमा यो 10 वर्षको अभ्यासमा अभ्यास सकेपछि त्यो मास्टर बन्छ र अरूलाई सिकाउन थाल्छ, सिकाउने अधिकार पाउँछ। त्यहाँभन्दा अगाडि अनि 10 वर्षपछि गुरुले फेरि परीक्षा लिनुहुन्छ। त्यो 10 वर्षपछिको परीक्षामा 10 वर्षसम्म साधक मौन बस्नुपर्छ। Can you imagine? कति रे? के गर्ने रे? आफूलाई कल्पना गर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ, हामी कहाँ छौँ साधकहरू। अनि 10 वर्षपछि बोल्न पाइन्छ, तर केवल 2 शब्द बोल्नुहुन्छ। केवल 2 शब्द। त्यो 2 शब्द उनको परीक्षा। अब यो परीक्षामा पास भयो भने उनलाई गुरुको, आचार्यको हैसियत प्राप्त हुन्छ र अरूलाई सिकाउने अधिकार प्राप्त गर्छ। अनि यो 2 शब्दमा ऊ या उनी फेल भयो भने फेरि अर्को 10 वर्ष चाहिँ साधना गर्नुपर्ने हुन्छ। Can you imagine? यहाँ एकजना साधकको कहानी, गुरु कहाँ पुग्छन्, 10 वर्ष साधना गर्छन् र 10 वर्षपछि गुरुलाई ढोग भेट गरेर 2 शब्द बोल्छन्। बेड हार्ड, अर्थात् खाट सारो। यो 10 वर्षको मौनपछि शिष्यले बोल्न पाइने 2 शब्द परीक्षाको रूपमा के बोले रे? बेड हार्ड, यानि खाट सारो। गुरुले तुरन्तै आदेश दिन्छन्, बाबु फेल भयो, जाऊ अर्को 10 वर्षको लागि तयारी गर। फेरि 10 वर्ष मौन, धेरै त होइन, 10 वर्ष मौन। 10 वर्ष मौन बसे। 10 वर्षपछि अब त 20 वर्ष भयो उनको लागि। गुरु कहाँ आउँछन्, परीक्षा स्वरूप 2 शब्द बोल्नुपर्ने, बोल्छन्, खाना दुर्गन्ध, फुड स्टिङ्की। गुरुले फेरि आदेश दिन्छन्, यसपालि पनि फेल भइस, जाऊ अर्को 10 वर्ष मौन बस। गुरुको आज्ञा शिरोधार्य गर्दै शिष्य फेरि अर्को 10 वर्ष मौनमा पुग्छन्, साधनामा पुग्छन्। अब 30 वर्ष, 30 वर्षपछि साधक फेरि फर्कन्छन्, गुरुलाई वन्दना गर्छन् र 2 शब्द बोल्छन्, I quit, मैले छाडेँ। यो कुरा मैले देखिरहेकै छु बाबु, किनकि तिमीले गुनासो कहिल्यै छोडेनौ, त्यसकारण बबाई जाऊ। सत्य कथा। कथाको दर्शनभित्र छिरौँ। पहिलो प्रसङ्ग हो जेन मास्टरको ट्रेनिङ, 10 वर्ष कम्तीमा, त्यो पनि मौन रहेर, अनि मात्रै अरूलाई सिकाउने अधिकार प्राप्त हुन्छ। त्योभन्दा अगाडि अरूलाई सिकाउन गयो भने राम्रो कुराको साथसाथै आफ्नो कमजोरी पनि सिकाएर आउँछ। ऊ लोभी छ भने शिष्यलाई लोभ भिडाएर आउँछ। ऊ डरछेरुवा छ भने शिष्यलाई त्यो डरछेरुवा भिडाएर आउँछ। ऊ बदमास छ भने शिष्यलाई बदमासी पनि भिडाइदिन्छ। थाहा हुँदैन तर सम्प्रेषित हुन्छ। किनकि शिष्यहरूले गुरुका शब्दबाट केही पनि सिक्दैनन्। Point to be noted. शिष्यहरूले गुरुका शब्दबाट केही पनि सिक्दैनन्।
शिष्यहरूले गुरुको चरित्रबाट सिक्छन्। यदि गुरुमा चरित्र नेगेटिभ छ भने, जसलाई हामी दुष्चरित्र भन्छौँ, शिष्यहरूमा सम्प्रेषित हुने त्यही चरित्र हुन्छ। शब्द त बहाना, शास्त्र त बहाना हुन्छ। यदि गुरु लोभी पर्यो भने शास्त्र प्रवचन सत्सङ्गको साथसाथमा शिष्यले देखिने गरी प्रवचन सुन्छन्, नदेखिने गरी लोभ सिक्छन्। Point to be noted. यदि गुरु क्रोधी छ भने देखिने गरी सत्सङ्ग प्रवचन सुन्छन्, ध्यानवान पनि गर्छन्, तर सिक्ने अन्तिम कुरा रिसै हुन्छ, त्यो सम्प्रेषित हुन्छ। किनकि मान्छेको दिमागमा मिरर सेल्स हुन्छ। मिरर सेलको कारणले मैले के भने, यानि गुरुले के भन्नुभयो त्यो दिमागले धेरै सम्झँदैन, धेरै सम्झँदैन। एकाध शब्दहरू सम्झन्छन्, एकाध कथाहरू सम्झन्छन्, धेरै सम्झँदैन। तर गुरुको चरित्र भने उसले कपी गरिसकेको हुन्छ। त्यसकारण फेरि पनि बुझ्नुपर्ने कुरा, जेन बुद्धिज्ममा त्यसकारण एकजना गुरु बन्नको लागि कम्तामा 10 वर्षको मौन साधना, त्यसपछि चरित्र पूर्णतया परिवर्तित हुने सम्भावना 99% रहन्छ, 99%। अनि त्यस्तो चरित्र बदलिएकाहरू, विद्या आचरणमा आइसकेकाहरू मात्रै अरूलाई सिकाउन पाउँछन्, किनकि शब्दबाट सिकाउन सकिँदैन। यदि शब्दैबाट सिकाउन सक्ने हो भने सबैसँग के छ? धर्म छ। हिन्दूसँग थुप्रै शास्त्रहरू छन्, वेद, उपनिषद, गीता आदि इत्यादि। क्रिस्चियनसँग बाइबल छ, मुसलमानसँग कुरान छ। एवं रीतिले सबैसँग धर्म ग्रन्थहरू छन् र त्यही धर्म ग्रन्थमा टेकेर गुरुहरूले दिन रात व्याख्या गरिरहेका हुन्छन्, प्रवचन दिइरहेका हुन्छन्, उपदेश पस्किरहेका हुन्छन्। तर मान्छे, अधिकांश मान्छे बदलेको देखिँदैन, चरित्रवान भएको देखिँदैन, किनकि शब्दबाट केही पनि सिक्न सक्दैन, सिक्ने चरित्रबाट। सो 10 वर्ष, त्यो पनि परीक्षा पछि मात्रै सिकाउन पाइने यो जेन परिपाटी हो। कथा अगाडि बढौँ, कथा अगाडि बढ्छ। एकजना साधक 10 वर्ष गुरुसँग बस्छन्, मौन पनि धारण गर्छन्। परीक्षा दुई शब्द बोल्नु पर्ने, उनलाई जे लाग्यो बोलिहाल्यो। उनलाई खट्किएका कुरा भनेको उनले, खट्केको आलोचना नभइकन यो खट्किएको कुरा 10 वर्षमा दुई शब्द भन्न पाइने, उनलाई के लाग्यो, खाट साह्रै साह्रो छ, सुत्न गाह्रो छ। बेड के अरे हार्ड, दुई शब्द मात्रै बोल्न पाउँछ। खाट साह्रै साह्रो छ, काठको काठ खाट त्यो साह्रै हार्ड छ, सुत्न गाह्रो भइरहेछ। गुरुलाई यो सुनाए भने सायद खाट फेरि देलान् कि भन्ने उनको आशय होला। त्यसकारण बेड हार्ड भन्दैछन्। नरम गद्दामा सुत्ने हो भने त घरै काफी थियो नि, आश्रम आउनु पर्थ्यो। सुविधा नै खोज्नु छ भने घर कम्ताको हो, घरभन्दा बढी सुविधाजनक त ठाउँ नै हुँदैन। त्यसकारण एउटा भनाइ प्रचलित छ, east or west, home is the best. किनकि होममा जे जे हुन्छ त्यो अरू ठाउँमा हुँदैन। म आफै पनि संसारको विभिन्न देशको 5 स्टार होटलमा पनि बेला बखत बस्ने अनुभव सङ्गेटिएको मान्छे। तर जहिले पनि मलाई लाग्ने कुरा, यो व्यक्तिलाई लाग्ने कुरा, संसारको सबभन्दा राम्रो भनिएका 5 स्टार होटल त्यहाँभन्दा म आफ्नो कोठामा सुत्दा बढी चाहिँ आरामदायी मान्छु। बडे बडे मानका 5 स्टार होटलहरूमा झ्यालै हुँदैन कि अचेल, झ्याल बन्दा बन्दा, अनि एसी चलाउँछ, झ्याल खुल्दैन, एसी चलाइन्छ, त्यो एसीको हावा हेल्थी हुँदैन, त्यो मलाई थाहा। अनि हामी जङ्गलमा छौँ, कोठामा चारैतिर झ्याल छ, त्यस्तो होटल अहिलेसम्म देखेकै छैन। चारैतिर हावा खेल्ने कुनै पनि होटलमा बसेको छैन।
त्यस्तो हुन सक्छ संसारमा, के के छ के के छ त्यो त के थाहा। तर 5 स्टारसम्म पुग्ने होटलमा पनि मुस्किलले अगाडि एउटा झ्याल हुन्छ, त्यो पनि बन्द गरिदिएको हुन्छ। किनभने एसी चलाउनु। मान्छेको बुझाइ के छ भने एसीमा सुत्यो भने सब ठिक हुन्छ भन्ने बुझाइ भयो। त्योभन्दा झुट बुझाइ केही पनि छैन। स्वास्थ्य समाप्त पार्ने एउटा तत्त्व एसी हुन्छ। किन भन्नाले एसीको हावा यही कोठामा खेलिरहन्छ अनि चिसो त पार्छ, त्यसमा त शङ्का भएन, तातो पनि पार्छ, त्यसमा शङ्का भएन। तर कोठाभरिका सूक्ष्म फोहोरहरू त्यो त फाल्ने काम एसीले गर्दैन, त्यहीँभित्र घुमिरहन्छ, त्यो नाकबाट छिरिरहन्छ, त्यसले तपाईँलाई बिरामी पारिदिन्छ, फिजिकल्ली पनि साइकोलोजिकल्ली पनि डिस्टर्ब गर्छ। त्यसकारण संसारको सबभन्दा थोत्रो होटल सबभन्दा महँगो होटल बन्छ त्यसर्थ। अनि सबभन्दा शानदार 5 स्टार होटललाई मात गर्ने कोठा हामीले बनाउन सक्छौँ। चारैतिर झ्याल खोलिदिनु, घर यस्तो बनाउनु, कोठा यस्तो बनाउनु, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर आउटलेट दिनु हावाको, अनि प्लान्ट भरिदिनु टन्न कोठाभित्र, अनि सकभर सामान हटाइदिनु, चाहिने मात्रै खाट मात्रै राख्नु, चाहिने एकाध चिज मात्रै राख्नु। त्योभन्दा अद्भुत कोठा, अद्भुतसँग आनन्द आउने, सुत्न सक्ने कोठै हुँदैन। त्यो त कुनै 5 स्टार होटलले अफरै गर्दैन। त्यसकारण उदाहरण मैले दिएँ, east or west, home is the best भनेको, होम भनेको आफ्नो अनुकूल बनाएका हुन्छौँ हामीले, जसले जे जे बुझेको छ त्यो अनुकूल। होटल अनुकूल हुँदैन, वातानुकूलित हुन्छ तर अनुकूलित हुँदैन आफ्नो लागि। कथाको पात्र जुन भिक्षुक छन्, बेड हार्ड, उनले गुनासो गरे, एक प्रकारको गुनासो, आलोचना होइन, गुनासो। गुरुले चेन्ज गरिदिनु होला कि भनेर, तर गुरुले त फेल गरिदिनु भयो। बाबु फेरि अर्को 10 वर्ष, अर्को 10 वर्ष फेरि शिरोधारी गरे, र अर्को 10 वर्षपछि फेरि दुई शब्द बोल्नुपर्ने, भात गनायो, फुड स्टिङ्की। अनि याद राख्नुहोस्, गुरुले जाना जानै शिष्यलाई त्यो 10 वर्षको अन्तिम कालमा उनलाई गनाउने भात पस्केका थिए, जाना जानै, किनकि त्यो परीक्षा थियो। फुड स्टिङ्की यति भनाएपछि सायद गुरुले राम्रो खानाको लागि आदेश दिनुहुन्छ होला। आशय त त्यही थियो, यार तिमी यहाँ खाना खान आएको कि ज्ञान प्राप्त गर्न आएको? खाना त घरमा भन्या भन्याको खाना छ, भन्या भन्या जस्तो बनाउन सकिन्छ, बजारबाट भन्या भन्या जस्तो मगाउन सकिन्छ। त्यही खोज्ने हो भने गुरु कहाँ किन आउनु पर्यो? गुरु कहाँ आउनुको त एउटै तात्पर्य छ, ज्ञान प्राप्ति, मुक्ति प्राप्ति, बोध प्राप्ति। खोज्न आएको एउटा, अल्झिरहेको अर्कै कुरा। यसलाई डिस्ट्र्याक्सन भनिन्छ। अचेलका केटाकेटीहरू स्कुल जान्छन्, कलेज जान्छन्, खोज्न गएको ज्ञान, शिक्षा, तर त्यहाँ के खोजिरहेको हुन्छ? मनोरञ्जन। त्यहाँ के खोजिरहेको हुन्छ? डेटिङ। ल स्कुलमा गएर डेटिङ, ल कलेजमा गएर डेटिङ, that is distraction. अनि यो डिस्ट्र्याक्सनको कारण ऊ जिन्दगीभर कमजोर भएर बाँच्न बाध्य हुन्छ। खोज्नु गएको शिक्षा गाँजा खाएर बसिदिन्छ, चुरोट खाएर बसिदिन्छ, डिस्ट्र्याक्सन। शिक्षाभन्दा गाँजा रमाइलो लाग्ला, त्यो त स्वाभाविक कुरा। शिक्षाभन्दा डेटिङ रमाइलो लाग्ला, त्यो त स्वाभाविक, तर डिस्ट्र्याक्सन त भयो। त्यसपछि सक्यो, मेरो भविष्य सक्यो, मैले मेटिदिएँ मेरो भविष्य, किनकि मैले आफूलाई कमजोर बनाएँ। यहाँ जुन विद्यार्थीको कुरा छ, शिक्षार्थीको, ध्यानार्थीको कुरा छ, बौद्ध भिक्षुक जैन, ऊ भातमा अल्झिरहेको छ। त्यसैले सन्देश के बुझ्नु भने, जीवनमा जब तपाईँले केही चिज खोज्नुहुन्छ नि, चाहे त्यो प्रेम होस् या आनन्द होस् या पैसा होस्, पैसो हुन सक्छ खोज, प्रेम हुन सक्छ खोज, ज्ञान हुन सक्छ खोज, स्वास्थ्य पनि हुन सक्छ खोज। जे खोज हो त्यो खोज मैले खोजेको प्राप्त गर्नलाई एउटा शर्त छ, अरू सबैतिरको डिस्ट्र्याक्सनलाई बन्द गर। त्यही मात्र खोज, त्यही मात्र। प्रेम खोज्ने हो भने अरू केही नखोज, प्रेम प्राप्त हुन्छ। धन खोज्ने हो भने अरू केही नखोज, धन प्राप्त हुन्छ। सफलता खोजेको हो भने सफलता मात्रै खोज, सफलता प्राप्त हुन्छ। शाहरुख खानको याद आयो, उनलाई सोधेका थिए, प्रश्न के थियो भने, तपाईँ जस्तो कसरी हुने? थुप्रै नौसिखुवा कलाकारहरूले उनलाई सोधे, तपाईँ जस्तो धुमधामको सफल सुपरस्टार कसरी बन्ने? शाहरुख खानको ठाडो जवाफ थियो, यदि म जस्तो बन्ने इच्छा छ भने सबैबाट अपमानित हुन तयार हो। पोइन्ट टु बी नोटेड। के रे? सम्मानित होइन, सबैबाट अपमानित हुन तयार हो। सबैले तिमीलाई थुक्न सक्छ, त्यो थुक स्वीकार गर्न तयार गर। म जस्तो हुने हो भने मिठो मिठो खाना, राम्रो राम्रो लुगा खोज्ने यो बिर्स। हजार किसिमका दुःख जो आइपर्छ त्यो दुःखबाट नभाग्ने मानसिकता बनाऊ। अर्थात् सब कुरा छोडो, केवल करियर करियर करियर। चाहे मलाई थुकुन् अरूले, चाहे मेरो खाना खोसुन् अरूले, चाहे मैले टालेको लुगा लाउन परुन्, सुत्न नपाइयोस् केही छैन, खान नपाइयोस् केही छैन। Can you do that? हामी के गर्छौँ? प्रेम पनि खोज्छौँ, भाउ पनि खोज्छौँ। प्रेममा भाउ हुँदैन, भाउमा प्रेम हुँदैन, यो कुरा याद राख्नुहोस्। धन पनि खोज्छौँ अनि सम्मान पनि खोज्छौँ, ज्ञान पनि खोज्छौँ, मिठो खाना पनि खोज्छौँ। पाए ठिक छ, नपाएमा त्यसलाई बिर्सनुपर्छ। जिन खोजा तिन पाइया गहरे पानी पैठ, मैं बौरी डुबत डरी रही किनारे बैठ। यो सन्त कबीरको विश्वविख्यात भएको भजनको एक पंक्ति हो। जे खोजिन्छ पाइन्छ त्यही। जे खोजिन्छ, प्रेम खोजे प्रेम पाइन्छ, ज्ञान खोजे ज्ञान पाइन्छ, धन खोजे अपार धन पाइन्छ, शान्ति खोजे शान्ति अपार पाइन्छ, पाइन्छ सबै। तर एउटा शर्त छ, जिन खोजा तिन पाइया गहरे पानी पैठ। पानीको गहिराईभित्र डुब्न तयार हो। अब गहराईभित्र डुब्दा त त्यहाँ सर्पले टोक्न सक्छ, गोहीले खान सक्छ, सास निसासिएर छटपटिन सक्छ, हर किसिमका खतरा आउन सक्छ। त्यो हर किसिमका खतरा स्वीकार गर। अर्जुनले चराको आँखा बाहेक केही नदेखेको प्रसङ्गलाई फेरि याद गर्नु त। मैले के पनि देखिनँ, मेरो लक्ष्य चराको आँखामा बाण हान्नु हो, त्यो बाहेक केही पनि देखिनँ। हस् बस, खाट चाहिँ साह्रो छ रे, खाना गनाएको छ रे, अरूले मलाई हेपेको छ रे, आज सुत्न पाएन रे। नो, चुप। धेरै कचकच गर्यो भने सकिन्छ जिन्दगी। खोजी कचकची हुँदैन, खोजी कचकची हुँदैन, किनकि उनले खोजेको कुरा पाएन भने कचकच गर्न पाइन्छ। ज्ञान खोज्ने मान्छेले ज्ञान पाएन भने कचकच गर्न पाइन्छ, त्यसैको लागि आएको हो, पाएन भने त कचकच गर्ने। धन खोज्ने मान्छेले धन पाएन भने कचकच गर्न पाइन्छ, किनकि धनकै लागि आएको, धनै पाएन भने अरू पाएर के आएको। सफलता खोज्ने मान्छेले सफलता पाएन भने कचकच गर्न पाइन्छ, किनकि त्यसैको लागि आएको, अरू छोडेर पाइयो। तर सफलतामा मात्रै कचकच गर्न पाइन्छ। प्रेम खोज्यो भने प्रेममा मात्रै कचकच गर्न पाइन्छ, ज्ञान खोज्यो भने ज्ञान पाएन भने कचकच गर्न पाइन्छ। So if you have other demands except your goal, you are already lost. Point to be noted. दुई क्लासैदेखि हिसाब त सिक्यौँ होला, एक दुई क्लासदेखि। हिसाबमा के हुन्छ भने जोड घटाउ जे होस्, हामीले अङ्क लेख्दै जाउँ, हिसाब लेख्दै जाउँ। पहिला 24 लेख्यौँ, त्यसको मुनि 12 लेख्यौँ, अनि त्यसको मुनि 17 लेख्यौँ, 7 लेख्यौँ, 8 लेख्यौँ, लेख्दै जाउँ। त्यो सबै हिसाब हामीले लेख्दै गयौँ, अङ्क लेख्दै गयौँ। त्यो सबै लेख्दै जाँदा मैले यो सबै जोडेर अहिले पनि टोटल त निकालेको छुइनँ, एन्सर निस्केको छैन, उत्तर निस्केको छैन। तर मैले यस उत्तर ननिकाल्दा पनि उत्तर निकाल्न अगाडि नै त्यहाँ त उत्तर अन्तर्भूत त छँदैछ नि, त्यहाँ तपाईँलाई पो थाहा भएन, तपाईँले टोटल नगरेकोले त थाहा भएन, तर उत्तर त पहिल्यै आइसक्यो। Yes or no? मलाई अझै थाहा छैन, किनकि मैले चाहिँ त्यसलाई एड गरेको छैन, जोडेको छैन। त्यसकारण उत्तर अब कति आउँछ मलाई थाहा छैन, तर मलाई पो थाहा छैन, उत्तर त पहिल्यै आइसक्यो। किनकि तपाईँले जोड्दै जानुभयो नि, त्यो जोड्दै जानुमा नै उत्तर पनि आउँदै गएको होइन र। त्यसकारण जोड्नु र उत्तर आउनु एकसाथ खर्च। अर्थात् तपाईँले गर्नुभएको कर्म, तपाईँले कसरी कर्म गर्नुभएको छ, त्यो कर्मको आधारमा फल त पहिल्यै प्राप्त भइसकेको हुन्छ, त्यो पहिल्यै निर्धारित हुन्छ। थाहा मात्रै तपाईँलाई पछि पर्छ, तपाईँ भोलि गएर फेल हुन्छ कि पास हुन्छ त्यो पहिल्यै निश्चित भइसक्यो।
भोलि त रिजल्ट मात्रै आउने हो, फेल त तपाईँ पहिल्यै भइसक्यो। खाना खाइरहेको छ, गनाइरहेको छ, गुनासो भइरहेको छ, फेल त भइसक्यो। खाटमा सुतिरहेको छ, खाट चाहिँ कडा छ, बहुत गाह्रो छ, ठिकसँग सुत्न पनि पाइरहेको छैन, गुनासो छ, तपाईँ पहिल्यै फेल भइसक्यो। रिजल्ट मात्रै पछि आयो, किनकि तपाईँको ध्यान लक्ष्यमा होइन, तपाईँको ध्यान कक्षमा पर्यो। सो एउटै मात्र खोज, एक पटकमा, अरू सबै बिर्स। त्यही हो सफलताको रहस्य, चाहे फिल्मको सफलता, चाहे अध्यात्मको सफलता, जहाँको सफलता होस्। जब मान्छेले धेरै कुरा खोज्छ, ऊ जाँच दिन अगाडि फेल भइसक्छ। जब मान्छेले एकसाथ धेरै कुरा खोज्छन्, जाँच दिन अगाडि ऊ फेल भइसकेको हुन्छ। त्यसकारण यस्तो चिज खोज्नु जुन चिज प्राप्त गरेपछि अरू चिज आफै आओस्। यस्तो चिज खोज्नु जुन चिज प्राप्त भएपछि अरू खोज्नै नपरोस्, उसैले मलाई खोज्नु। कथाको अन्तिम सार, गुरु मैले त छोडेँ भनेको नि होइन, I quit. किनकि 30 वर्ष भयो मौन पनि बसेँ, ध्यान पनि गरेँ, मलाई ठिक लागेन। अरे यार 30 वर्षमा मलाई ठिक लागेन अरे, 30 वर्षमा जिन्दगी त गयो उसको। अनि यो जिन्दगी लास्टमा गएको जस्तो देखिन्छ नि, I quit, किनकि उनले त जवानी त्यहाँ खपाइसक्यो साधनामा, 30 वर्ष लगानी गरिसक्यो जिन्दगानी, तर लास्टमा आएर I quit भन्यो उनले। हेर्दा त लास्टमा फेल भएको देखियो नि, ऊ लास्टमा होइन, ऊ त फर्स्टमै फेल भयो। याद राख्नुहोस्, देखिएको फेल लास्ट हो, तर ऊ त फर्स्टमै फेल भइसक्यो। जुन दिनमा उनले गुनासो गर्न थाल्यो नि, साधना गर्न आएको यो भएन त्यो भएन, त्यही बेला फेल भइसक्यो। ऊ युद्ध लड्न अगाडि हारिसक्यो। अब टोटल मात्रै निकाल्ने पछि। साधकहरूले जुन दिनमा बदमासी गर्छ नि सुरुमै, लास्टमा फेलियर त लास्टमा देखिन्छ, तर ऊ पहिल्यै फेल भइसक्यो। प्रेम पनि त्यही हो। तपाईँले प्रेम फेल भएको अहिले हामी देख्छौँ नि, लभ म्यारिजहरू फेल भइरहेका। लभ म्यारिज त पहिल्यै फेल भइसकेको हुन्छ, तपाईँले थाहा मात्रै लास्टमा पाउँछ। डिभोर्स देख्नुहुन्छ नि तपाईँले, अचेल नेपालमा 34-35 हजारको डिभोर्सको केसेसहरू धेरै अगाडि नै आइसक्यो, यस्तो थिएन नेपालमा। अनि यो डिभोर्स तपाईँले एकैचोटि देख्नुभयो, समाचारमा सुन्नुभयो या आफ्नो जीवनमा घट्यो, तर जुन बेला तपाईँले त्यो केटालाई भेटेको थियो, केटीलाई भेटेको थियो, त्यो पहिलो संवादमै त्यहाँ डिभोर्स सुरु भइसकेको थियो। डिभोर्सको बीजारोपण त्यही बेला भइसकेको थियो, तपाईँ अन्जान भयो। त्यो डिभोर्स लास्टमा हुने चिज होइन, लास्टमा त देखिने भयो। डिभोर्स त पहिलो भेटमै भइसकेको हुन्छ, पहिलो भेटमै। किनकि पहिलो भेटमै तपाईँसँग उसले धेरै कुरा डिमान्ड गर्यो, खोज्यो भने डिभोर्स त त्यहीँबाटै सुरु। उसले तपाईँलाई स्वीकारै गर्न सक्दैन। त्यस कारण अनकन्डिसनल लभ भनिन्छ नि, I love you the way you are, तिमी जस्तो छौ त्यस्तोमा मलाई कुनै गुनासो छैन। अब पहिलो भेटमै ए यो भएन भनिदिन्छ, पहिलो भेटमै तपाईँको यो एउटा मिलाउ भन्छ, अरू ठिक छ यो एउटा भएन भनिदिन्छ। यसको मतलब डिभोर्सको बीजारोपण त्यहीँबाट सुरु। एउटा कुरा भनौँ है, प्रेममा क्वेसन हुँदैन। क्वेसन सुरु भयो भने त्यहाँ प्रेम हुँदैन। Love does not know the question. If there is a question, there is no love. सबैको डिभोर्स हुँदैन नेपालमा, तर डिभोर्स नभए पनि डिभोर्स वा सोसरह भइरहेको हुन्छ, त्यसलाई साइलेन्ट डिभोर्स भनिन्छ। साइलेन्ट डिभोर्स घरैमा छन्, छोराछोरी पनि हुर्काइरहेका छन्, काम पनि गरिरहेका छन्, तर जोइपोइको बिचमा कुनै सम्बन्धै छैन, प्रेमको कुनै सम्बन्धै छैन, तर छ घरैमा बाध्यता, बस बाध्य भएर घरैमा बसिरहेको छ, काम पनि गरिरहेकै छ, तर जोइपोइको बिचमा हुनुपर्ने केही पनि भइरहेको हुँदैन। That is silent divorce. अनि याद राख्नुहोस्, यो डिभोर्स अहिले आएर भएको होइन। जुन दिनमा उसले तपाईँमाथि प्रश्न गर्न थाल्यो नि, त्यही बेला सुरु भयो। डिभोर्सको स्वरूप मात्रै फरक भयो। एउटा ठ्याक्कै छोडेर जाने डिभोर्स, अर्को सँगै बसेर सम्बन्ध ध्वस्त पारिदिने डिभोर्स। डिभोर्स त सुरु भयो। त्यसकारण जीवनमा पछि हुने घटना पछि हुने होइन क्या, याद राख्नुहोस् यो कुरा, this is the philosophy. पछि हुने कुरा पछि हुने होइन कि, पछि हुने कुरा अहिले हुने। अहिले ऊ बीजको रूपमा भएकोले तपाईँले नदेखेको। रुखहरू छ नि, अजङ्गका रुखहरू बीजकै रूपमा हुन्छ पहिला। अब बीजमा त रुख देखिँदैन, आँपको कोया देख्नुहुन्छ नि, आँपको कोयाभित्र नै आँपको बोट हो नि, तर आँपको कोयामा आँपको बोट देखिँदैन, तर त्यहाँ छ त्यो, पछि देखिन्छ, छ अहिलेबाट, अहिले देखिँदैन त्यो अप्रत्यक्ष रूपमा। त्यसकारण हाम्रो बर्बादी पनि त्यही हो। जीवनलाई हेर्नुहोस् त, जुन दिन तपाईँ जन्मनु भयो त्यही दिनबाट मर्न सुरु गरेको हुन्छ। जुन दिन तपाईँ जन्मनु भयो नि, च्याको रुनु भयो नि, त्यहाँबाट सेकेन्ड सेकेन्ड पास हुन्छ। हरेक सेकेन्ड पास हुँदा तपाईँ मृत्युको नजदिक आउँदै गएको होइन? यस or no? हरेक मिनेट मिनेटमा हामी मृत्युतिर गइरहेको होइन? त्यसकारण हाम्रो मृत्यु एक दिन हुन्छ नि, एक दिन होइन नि, जन्मेदेखि सुरु भएको नि, बारम्बार होइन, लगातार। जुन दिन जन्मयो त्यही दिनबाट मृत्यु सुरु भयो हाम्रो। त्यसलाई मृत्यु हामी किन भन्दैनौँ भन्नाले त्यो अन्तिम मृत्यु होइन, तर मृत्यु त्यहाँबाटै सुरु हुँदै गयो। किनकि नजन्मेको बच्चा मर्दैन, नजन्मेको बच्चा मर्छ? अमर हुने हो भने नजन्मे भइदियो। जन्मेपछि मर्न सुरु हुन्छ। मृत्यु एकमुष्ट लास्टमा देख्छौँ, तर मृत्यु जन्मेकै दिनदेखि सुरु हुन्छ। त्यस्तै डिभोर्स पहिलो भेटबाटै सुरु भइसक्यो, तपाईँले लास्टमा देख्नुहुन्छ। त्यस्तै तपाईँको असफलता, त्यस्तै तपाईँको पागलपन, त्यस्तै तपाईँको डिप्रेसन, त्यस्तै तपाईँको एङ्जाइटी, एभ्रिथिङ त पहिल्यै सुरु भइसकेको छ, देख्ने मात्रै पछि भयो। कथामा फर्कनुहोस् त, 10 वर्ष साधना गरेको साधकले के भन्छ? बेड हार्ड के भन्ने? यानि 10 वर्ष साधना गरेर पनि त्यो स्वीकार गर्न सकेन भने जे रियालिटीलाई, त्यो त साधकै भएन। 10 वर्ष 20 वर्ष साधना गरेर पनि खानामा गुनासो गरिरहेको छ भने ऊ साधकै भएन। साधना भनेको त यस्तो मस्तीको कुरा हो, यहाँ सियोले आएर घोचेर चुक्कुले काट्दाखेरि पनि केही थाहा नै नहुने साधना त त्यो हो नि, होइन? तपाईँ पहिल्यैदेखि गडबडी सुरु भयो भने त्यो अन्त्यसम्म गडबडी जारी रहन्छ। अब अन्तिम कुरा गुरुले के भन्नुभयो? That was beautiful. I quit, मैले छोडेँ। 30 वर्षमा सबै बर्बादी गरिदिएँ। गुरु बन्ने होइन, 10 वर्षमा गुरु बन्ने मान्छे 30 वर्षमा गोरु बनेर निस्के गुनासोको कारण। बन्नुपर्ने गुरु हो, अब गोरु बनेर निस्के। अनि गुरुले के भन्नुभयो? मलाई पहिल्यै थाहा थियो, तिमी त्यही बेला निस्किसकेका थियो जुन बेला बेड हार्ड भन्यो नि, त्यही बेला तिमी निस्किसक्यौ। यानि तिम्रो मन त निस्किसक्यो त्यही बेला, तिमी लायक होइन नालायक त त्यही बेला भइसक्यो। आज आएर तिमी आफैले भन्यौ I quit भन्यो। तिमीले छोड्ने काम त त्यही बेला गर्यौ जुन बेला बेड हार्ड भन्यो, गएर पल्टेछ बेड हार्ड। बेड हार्ड एउटा उदाहरण हो। गुनासो क्या गुनासो, खोज्न आएको ज्ञान, ज्ञान पनि पाइरहेको छ, ध्यान पनि पाइरहेको छ। अनि ज्ञान ध्यान पाइरहेको भए गुनासो कहाँबाट आयो? अनि गुनासो आइरहेको छ भने पहिल्यै हारिसक्यो। एउटा भनाइ छ कि फुटबलको मैदानमा खेलाडीहरू झर्छन्, फुटबल खेल्छन्। फुटबल खेल्न धेरै अगाडिदेखि उनीहरूले प्रिपरेसन गर्छन्, ड्रिलिङ जसलाई भनिन्छ। 4-4 घन्टा दिनको फुटबल खेला खेलै गर्छ दुवै पार्टीले। किनकि फुटबलको मैदानमा या कुनै मैदानमा आइसकेपछि कोही हार्छन् कोही जित्छन्, त्यो त पक्का पक्की भयो। कोही हार्छन् कोही जित्छन्, त्यो त पक्का पक्की भयो। अनि त्यो हार्ने जुन समूह छ नि, एक समूह त हार्छन्, त्यो हार्ने समूह उसले के अभ्यास नगरिकन आएर हारेको हो? जित्ने समूहले खुब अभ्यास गर्छन्, हार्ने समूहले पनि खुब अभ्यास गर्छन्, दुवैले अभ्यास गरेर आएको हुन्छ। तर एउटा हार्नको लागि अभ्यास गरिरहेको हुन्छ, एउटा हार्नको लागि बर्बाद हुनको लागि बाँचिरहेको हुन्छ, अर्को जित्नको लागि अभ्यास गरिरहेको। त्यो अभ्यास गरेकै बेलामा अन्तर्भूत कुरा हो, तपाईँ हार्नको लागि गरिरहनु भएको छ कि जित्नको लागि गरिरहनु भएको छ। पहिल्यै थाहा चाहिँ पछि पाइन्छ, तर त्यो अभ्यासको पीडितमै भइसक्यो त्यो। नेपोलियन बोनापार्टलाई मैले साक्षी राखेँ यो कुरा अझै प्रस्ट्याउनको लागि, यो मनोविज्ञानलाई प्रस्ट्याउनको लागि। एकचोटि आस्ट्रियासँग नेपोलियन बोनापार्टको युद्ध हुँदै थियो, तर त्यो बेला दुर्भाग्यवश नेपोलियन बोनापार्टको सेनामा जति सङ्ख्या थियो, एक्ज्याक्ट नम्बर त याद गरिनँ, उदाहरणको लागि भनौँ 10,000 सङ्ख्या थियो। र आस्ट्रियासँग युद्ध गर्नुपर्ने आस्ट्रियासँग 1 लाख सङ्ख्या थियो आर्मी। 1 लाख र 10,000 भनेको 10 गुणा फरक भयो। 10 गुणा फरक, हतियार उस्तै उस्तै दुवैको। त्यसकारण 10,000 सेनाले आफूभन्दा 10 गुणा शक्तिशालीलाई चाहिँ जित्न सक्दैन। यो त हामीले लाटो हिसाबले पनि बुझ्न सकिन्छ। म एक्लै छु, जति बलियो भए पनि 10जना आयो भने सक्छु। 10जना वार आएर चाहिँ झ्यापझुप समात्यो भने त गयो नि, जति बलियो भए पनि।
त्यसकारण 10 जनालाई जित्न सक्दैन एकजनाले, त्यस्तो ठुलो फरकमा युद्ध जितिँदैन। यो सामान्य कुरा हो, यो सामान्य ज्ञान हो, यो जेनरल नलेज हो। अनि यही कुरा बुझेका सेनाहरूले बिन्ती चढाउन आए जर्नलहरूले सम्राटलाई, नेपोलियन बोनापार्टलाई। सम्राट, जनरलले भनेको थियो, कमान्डरले, सम्राट, your majesty, can we defeat them? के हामी शत्रुलाई जित्न सक्छौँ? किनकि उनीहरूसँग 10 गुणा बढी सेना छ हाम्रोभन्दा। चुप! मैले भनेको होइन, नेपोलियनले, सेनापति तिमी युद्ध लड्न अगाडि हारिसक्यौ। Can you imagine? कस्तो ठुलो मनोव्यथा हलाउने। उनी मनोव्यथा साइकोलोजिस्ट त होइनन् नि, तर पढेको त साइकोलोजी होइन नि, उनले आर्मी स्कुलमा पढेका, तर उनले मान्छेको मनोविज्ञान कति डेप्थमा बुझेका छन्। सेनापति तिमी युद्ध लड्न अगाडि हारिसक्यौ, तिमी जाऊ घर, यो युद्धको मोर्चा म सम्हाल्छु। सम्राट हुनुको बावजुद सम्राटले युद्धको मोर्चा सम्हाल्दैन, सम्राट पछाडि हुन्छ जहिले पनि, तर त्यो युद्ध उनी आफैले सम्हाले। हेर्नुहोस् है, सेनापतिलाई घर पठाइदिए, किनकि जसको मनमा शङ्का उब्जिन्छ, चाहे युद्धमा होस् या प्रेममा होस्, शङ्का उब्ज्यो भने सिद्धियो। डिभोर्स त्यही बेला सुरु भयो। युद्ध होस् या प्रेम, त्यही बेला। अब डिभोर्सको स्वरूप मात्रै फरक होला कि यो साइलेन्ट डिभोर्स हो कि अब नन साइलेन्ट डिभोर्स हो भन्ने कुरा पछि थाहा हुन्छ, तर डिभोर्स सुरु भयो। त्यसकारण तपाईँले जुन चिज गर्नुभएको छ, चाहे ध्यान होस्, योग होस्, ज्ञान होस् या धन कमाउने काम होस्, शङ्का लाग्यो कि सिद्धिसक्यो तपाईँ। त्यसैले नेपोलियनले उनलाई घर पठाइदिए, सेनापतिलाई। नेपोलियनले झन्डा समाते, फ्रान्सको झन्डा, र युद्धको मोर्चामा सबभन्दा अगाडि पङ्क्तिमा उनी आइदिए नेपोलियन, किनकि त्यहाँ सबै तितर बितर भइरहेका थिए, डराइरहेका थिए सबै, किनकि त्यहाँ 10 गुणा बढी सेना भएको समूहसँग लड्नुपर्ने, त्यसकारण मनोबल गिरिसकेको थियो। जब सम्राटै चाहिँ झन्डा समातेर अगाडि गइसकेपछि त सबैको मनोबल फेरि वाह। अनि कथाको बहुतै रोमाञ्चक क्लाइमेक्स छ यो प्रसङ्गको। सेनाहरूले अगाडि अगाडि पङ्क्तिका सेनाहरूले भन्छन्, your majesty, सम्राट, सरकार, अगाडिको पङ्क्तिमा त गोलीले प्राय मान्छे मरिरहेको हुन्छ, सबभन्दा बढी गोली लागेर मर्ने अगाडिको पङ्क्ति हुन्छ, सम्राट यहाँ धेरै गोली चलिरहेको छ। चुप, यो पनि नेपोलियनकै डायलग। मलाई लाग्ने गोली दुनियाँको कुनै पनि कारखानामा बनेकै छैन, लड। Can you imagine it? त्यो युद्ध पनि जित्यो। त्यसकारण युद्ध हतियारबाट जितिँदैन, युद्ध मनोबलबाट जितिन्छ। जीवन पनि त्यही। त्यसैले मनमा हारेकाहरू पहिल्यै हारिसकेका हुन्छ, मनमा जितेकाहरू पहिल्यै जितिसकेका हुन्छ। त्यसैले मनले नजित्ने, मनले नखाने काम नगर्ने। अहिलेको कथामा जस्तै 30 वर्ष यानि जवानी खेर जान्छ। हेर्नुहोस् त, कमाउने कोसिसमा दरिद्र भएर बाँचेका मान्छेहरू हामी लाखौँ होइन अर्बौँ देख्छौँ। उद्देश्य त कमाउने हो नि, उनीहरू पनि उद्देश्य त छ नि, करोडौँ कमाउँछु, अर्बौँ कमाउँछु, तर दरिद्र जीवन बाँच्छन्, किनकि उनीहरू पहिल्यै गरिब भइसकेका छन्। सिद्धिनेहरू पछि सिद्धिएको देखिन्छ, तर सिद्धिने काम पहिल्यै भइसकेको छ। भन्नुहोस्, तपाईँ सिद्धिनको लागि अगाडि बढिरहनु भएको छ कि या जित्नको लागि अगाडि बढिरहनु भएको छ? छातीमा हात राखेर सोध्नुहोस्, नत्र 30 वर्षपछि यही डायलग दोहोरिएला। रक्सी समातेर, गाँजाको चिलिम समातेर I quit, खत्तम। Thank you.